दर्शकवृन्द नमस्कार। फेरि पनि हामीले उठाइरहेको विषय हो झापाको दमक 3बाट, जहाँ चाहिँ केही दिन पहिला एलबी गुरुङको सामूहिक हत्या भएको थियो। इलामको केही युवाहरूले चाहिँ हत्या गरेको भन्ने कुरा बाहिर खुलेको थियो र हामीले सम्बन्धित पीडितको घरमा आएर उहाँको श्रीमतीसँग कुरा उठाइसकेका छौँ। उहाँको श्रीमतीको कुरा सुन्दा एलबी गुरुङले चाहिँ केही भित्ती केटाहरूलाई धुलो नखानु भन्ने एउटा जनचेतनाको रूपमा सम्झाउँदाखेरि हल्का केही हातपात गर्दाखेरि त्यहाँको युवाहरूले चाहिँ बदला लिएको, रिभेन्ज लिएको भन्ने कुरा यहाँ खोलिएको छ। यद्यपि हामी सम्बन्धित निकाय सम्बन्धित ठाउँसम्म पनि जानेछौँ र उहाँ पनि सोध्नेछौँ। र यतिखेर हामी पीडितको छिमेकीमा आइपुगेका छौँ र उहाँहरूले के कति बुझ्नु भएको छ, एलबी गुरुङ कस्तो हुनुहुन्थ्यो, के गर्नुहुन्थ्यो भन्ने कुरा हामी उहाँसँग कुरा गर्न गइरहेका छौँ। स्वागत छ दुवैजनालाई।
नमस्कार,
नमस्ते।
हजुरहरूको नाम भनिदिनु न एक एकजना गरेर।
मेरो अमर दर्जी हो होइन।
हजुर,
अब एलबी दाईको विषयमा बोल्नुपर्दा चाहिँ के हो भन्दाखेरि मेन विशेष कुराहरू भनेको चाहिँ दाई भनेको एउटा यो क्याम्पभित्र अहिलेसम्म रहँदाखेरि दाईले कहिले पनि नराम्रो कुरा भाइहरूलाई नराम्रो होस् भन्ने चाहँदैन थियो, बुझ्नुभयो नि। अनि जस्तो लागु औषध खाने मान्छे, जाँड रक्सी खाने मान्छेहरूलाई चाहिँ एउटा सम्झाउने बुझाउने होइन, उनीहरू नमान्दाखेरि एक दुई थप्पड पनि हान्ने, भाइहरू परिवर्तन हुन्छ कि भन्ने हिसाबले, बुझ्नुभयो कि भएन। तर त्यो कुराले गर्दाखेरि चाहिँ एउटा इस्यु भयो होइन। जो मान्छेले नसा चाहिँ लिइराखेको छ त्यो मान्छेहरूले चाहिँ त्यो भोलि नपाउँदाखेरि त्यो मान्छेहरूले चाहिँ त्यसको विषयले रिसिभी लिएको हो, बुझ्नुभयो नि। एउटा लागु औषध खाँदैछ 500को 1000को खाँदैछ भने तिमीहरू राम्रो कुरा खाऊ न होइन, यस्तो नराम्रो चिजहरू नखाऊ भाइहरू, राम्रो भएर हिँड, राम्रो गर। अहिले क्याम्पमा मान्छे छैन होइन, हामी थोरै मान्छे छौँ तर हामी राम्रो भएर बस्नुपर्छ, राम्रो गर्नुपर्छ भन्ने हिसाबमा दाइ चाहिँ हिँडेको हो होइन। र त्यो गर्दा गर्दै दाइलाई चाहिँ त्यसको उसमा चाहिँ अब हामी यो दाइ हुँदा चाहिँ एउटा लागु औषध हामी युज गर्न पाउँदैनौँ होइन, दाइ हुँदा चाहिँ हामीले खान पाउँदैनौँ, किन यो दाइले रोकिराखेको छ। एउटा त्यो त राम्रो पक्ष हो नि त, नराम्रो युज गर्दाखेरि मान्छे परिवर्तन हुन्छ, राम्रो हुन्छ भने त दाइले रोकेको हो क्या यो कुराहरू भनेको। तर दाइलाई त्यो इस्यु लिएर चाहिँ नराम्रो सोचेर होइन, त्यो एउटा चाहिँ योजनाबद्ध उनीहरूले चाहिँ एउटा लागु औषध खाने अनि जस्तो खालको अहिले जुन अहिले हाम्रो भाउजूले दिनुभयो, भाउजूको बेग्लै छ तर हाम्रो बेग्लै छ। किन भन्दाखेरि दाइलाई देखेको र हामीले बुझेको कुरा गर्ने हो नि त होइन। जुन अहिले चाहिँ मिडियामा आएको छ नराम्रो खालको कुराहरू होइन, टिकटकमा आएको छ, त्यो गलत कुराहरू हो क्या। जब मान्छे बितेर गयो त्यसपछि गलत कुरा गर्ने, त्यस्तो थियो भने त पहिले कारबाही गर्नु पर्थ्यो नि त होइन त, पहिले नै कारबाही गर्नु पर्थ्यो, पहिले खोज्नु पर्थ्यो। जेल भनेको मान्छे जो कोही पनि बस्छ क्या, फटा गर्ने मात्रै जेल बस्दैन, निर्दोष मान्छे पनि जेल बसेको यो कुराहरू पनि आएको छ क्या होइन। एउटा गुन्डा नाइके भनिसकेपछि भनेको त उसलाई ठुलो कारबाही हुनुपर्ने हो नि त। तर उसले चाहिँ एउटा साधारण आफ्नो चाहिँ परिवार चलाएर आफ्नो चाहिँ एउटा हरेक पालनहरू छ नि त, गाईबस्तुहरू पालन गरेर बसेको मान्छे र भाइहरू चाहिँ परिवर्तन होस्, राम्रो होस्, राम्रो बाटोमा हिँडोस् भनेर सोचेको मान्छेलाई चाहिँ त्यो खालको घटना घट्नु भनेको राम्रो होइन, बुझ्नु भएन।
तपाईँले के बुझ्नु भएको छ, हत्या हुनुभन्दा अगाडि एलबी गुरुङ चाहिँ जेलमा हुनुहुन्थ्यो अरे, के कुन केसमा के को लागि जानुभएको थियो, कति वर्ष बस्नुभयो?
अब एलबी दाई जेलमा गएको भनेको चाहिँ एउटा जस्तो कि सहयोगसेवी मान्छे हो क्या, कसैले चाहिँ एउटा उसलाई नराम्रो उसमा गर्दैछ भने दाइले चाहिँ एउटा गर होइन, भाइहरू परिवर्तन हुन्छ भनेर दुई शब्द बोलिदिने दाइ होइन, भाइहरू फेरि आएपछि परिवर्तन हुन्छ नि त, राम्रो बाटोमा हिँड्छ नि त भन्ने हिसाबले दाइले हेर्ने हो। तर दाइलाई नै एउटा चाहिँ उनीहरूको एउटा नराम्रो उसमा गरेर चाहिँ दाइलाई नाम दिएर यसरी ल्याउने हो क्या, बुझ्नु भएन,
भनेपछि तपाईँको मतलब उहाँलाई फसाइयो,
फसाइयो। त्यो केसमा दाइ बस्नुभयो, एक वर्षमा निस्किनु भयो, बुझ्नु भएन,
एक वर्षमा उहाँलाई रिहा गरियो भनौँ, अदालतले छुट दियो होइन, क्लिन चिट पाइयो।
छुट दियो। किन त तर उहाँ एउटा दोषी हुनुहुन्थ्यो भने त उहाँको सजाय हुन्थ्यो, उहाँ बस्नुहुन्थ्यो नि त लामो समय, तर उहाँ दोषी हुन्न थियो नि त होइन। त्यो कुराहरू पनि बुझ्नुपर्ने कुरा हुन्छ क्या।
ठिक छ, हामी तपाईँसँग एकछिन जोडिन्छौँ। तपाईँको नाम भनिदिनुहोस् त।
नमस्कार, मेरो नाम चाहिँ जुना विश्वकर्मा, म यहीँको बासिन्दा हो। अब छिमेकी, हजुर।
तपाईँ चाहिँ एलबी सरको छिमेकी, नजिकको छिमेकी होइन? एलबी सर कस्तो मान्छे हो?
हामीले देख्दा त राम्रै हो, मलाई चाहिँ बुहारी भन्नुहुन्छ, अब मेरो बुढालाई चाहिँ भतिज भन्नुहुन्छ। अब राम्रै मान्छे हो, अब सबैसँग मिलेर बस्ने राम्रो खालकै। मलाई चाहिँ अहिलेसम्म चाहिँ अब हाम्रो छरछिमेकीमा नराम्रो चाहिँ मलाई थाहा छैन। अब मलाई यहाँ बोल्न मन लागेको कुरा चाहिँ के भने अब साह्रै नै मन दुखेको कुरा चाहिँ मलाई कस्तो भने हिजो अस्ति अब त्यो घटना घट्दाखेरि त्यो अरूले टिकटक बनाउँदा बनाउन्जेल होइन त्यत्रो बोलेर उहाँलाई नै नगरुन्जेल चाहिँ मान्छेले हस्पिटल लगिदिनु भएको थियो भने चाहिँ उहाँ बाँच्नुहुन्थ्यो। अब त्यो एउटा ज्यान गुमेको छ, अब भोलिको दिनमा उहाँ परेको ठाउँमा हामी पनि त पर्न सक्छौँ नि, सक्दैनौँ भन्नु त हाम्रो फ्यामिली पर्न सक्छ त्यो ठाउँमा।
हजुर,
अनि जसले भिडियो गर्नुभएको छ उहाँहरूको पनि त फ्यामिली पर्न सक्नुहुन्छ नि त। अब हिजोको दिनमा उहाँ गलत हुनुहुन्थ्यो नि, हिजोको कुरालाई जोडेर ल्याएर आज किन मान्छेले टुक्का जोड्ने हो कि होइन भन्नु त?
पक्कै पनि।
हिजो कुरा लिएर टुक्का जोड्ने आज काम छैन नि त। यत्रो क्याम्प छ यहाँनिर, लगभग अझै पनि 1000-1500 घर छ। समस्या हुन त यो सबै समाजले चाहिँ उहाँलाई कम्प्लेन गर्थ्यो होला नि त, छ नि त। आज जुन मान्छेलाई पुलिसले पक्रेको छ उहाँलाई पनि त पक्रिन्थ्यो होला नि त, किन पक्रेन त यदि उहाँ गलत हुनुहुन्थ्यो भने, होइन? अनि त्यो हो। अर्को कुरा चाहिँ कस्तो लाग्छ भनेदेखिको त्यसरी अहिले मरिसकेको मान्छेलाई चाहिँ दुनियाँभरको टुक्का जोडेर यस्तो हो। फर्स्टमा भनेको जो पीडित छ यो पक्षमा आउने हो कि जसले मान्छे मारेछ त्यो पक्षमा गएर उहाँहरूको चाहिँ उयो गर्ने, त्यस्तो त होइन नि त। यहाँ त कोही पनि आएको छैन सोध्नलाई, कसैले पनि आएकै छैन।
अहिलेसम्म कोही पनि आएको छैन।
खोइ हामीले अस्ति आउनुभएको थियो अरे, त्यो दिनमा चाहिँ अब सद्गतको लागि जानुभएको थियो सबै। अब घरमा एक्लै के अरे बुवा मात्रै हुनुहुन्थ्यो, त्यो बुढो बाबालाई के थाहा हुन्थ्यो घरमा बसेको मान्छेलाई होइन? एउटा जसले जे जे देखेको छ उहाँलाई पो सोध्नु त। अन्त अङ्कललाई सोध्नु भएछ, अब उहाँले जति जान्नुभएको थियो त्यति त्यही भन्नुभयो। अब हामीले पनि भिडियोहरू कति हेरेको छौँ, हेर्दाखेरि कतिपय ठाउँमा नाइके भनेको छ, नाइके भएपछि त उसँग यदि त्यसरी फोन आउँदाखेरि त उसले दुई चारजना मान्छे नभएको पनि 8-10 जना त उसले बोकेर जानुपर्ने, किन गएनन् त उहाँले? एक्लै किन जानुभयो? अनि एक्लै कसरी त्यस्तो भयो? त्यस्तो त्यो ठाउँमा त्यस्तो ठाउँमा हेर्नु त त्यो एकान्त छ, त्यो भिडियो हेर्दै एकान्त ठाउँ हो, त्यस्तो ठाउँमा चाहिँ एक्लै कसरी जानुभयो त ऊ नाइके हो भनेदेखिको? अब हाम्रो लागि चाहिँ राम्रै हो, क्याम्पको लागि पनि राम्रै छ हामीले देख्दा चाहिँ होइन। अब अरूको सबैको मनको कुरा त हामी बुझ्न सक्दैनौँ।
त्यही त फेरि कसरी आरोप लगाए उहाँहरूले चाहिँ क्याम्पको व्यक्तिहरू यहाँको समाजहरू खुसी छन् अरे भन्ने खालको हामीले ठ्याक्क त्यो क्लिप सुनेका थियौँ टिकटकमा, होइन?
अब यस्तो हो, अब त्यो घटना भएको त इलाम जिल्लामा पर्यो, यो झापा जिल्लामा, अनि खोलादेखि त उतै भयो।
हजुर।
अब यो क्याम्प भनेको यसै पनि सुरक्षाकर्मी दिएर राखेको ठाउँ हो। यहाँ त बाहिरको त्यति मान्छेहरू त आफ्नो आफन्त बाहेक त बाहिर छिर्दैन, अनि बाहिरको मान्छेलाई क्याम्पको बारेमा के थाहा हुन्छ र? थाहा हुँदैन नि त। इभन अब यहाँदेखिको उता पुगेपछि त मलाई पनि थाहा हुँदैन, यहाँ क्याम्पमा जे हुन्छ क्याम्पको मान्छेलाई पो थाहा हुन्छ त, बाहिरको मान्छेलाई त थाहा हुँदैन नि त यो कुरा। अब त्यही हो, अब उहाँहरूले त्यस्तो भन्नुभयो, त्यो त अब हामी पनि चिन्दैनौँ उनीहरू को हो।
भनेपछि समग्रमा एलबी गुरुङलाई गुन्डाको नायक चाहिँ होइन, मेन नायक चाहिँ हो। उहाँले चाहिँ लागु औषध नखाने भन्ने चेतना दिनुहुन्थ्यो होइन क्याम्पमा।
हजुर हजुर, उहाँलाई त्यो उताबाट आउने भाइहरूलाई मात्रै होइन, यी क्याम्पकै भाइहरूलाई पनि यदि त्यस्तो भाइहरू छन् त्यस्तो लगतमा नलाग भनेर उहाँहरूले भन्नुहुन्छ क्या। त्यो उतैको लागि मात्रै होइन, यहीँको लागि पनि। अब यदि त्यो अब कसैलाई त अनुहार हेर्दै थाहा हुन्छ नि त, उसले चाहिँ अब यस्तो चिज लिन्छ भनेर उसलाई कराउनुहुन्छ। अब कोही कोही त अब देखिन्छ पनि अरे, त्यस्तो हुँदा चाहिँ पाटापिटा पनि लगाइदिनुहुन्छ अरे, तँ यस्तो लागतमा नलाग, केटाकेटी नै छस्, यस्तो नहो भनेर एउटा जनचेतना चाहिँ दिनुभएको हो उहाँले। त्यो पनि त्यही त्यतिखेर बेलुका त्यो राति हुँदी उहाँ पारीको मान्छे के भनेर क्याम्पमा आउने त, त्यस्तो गर्नलाई आउने कुरै
त्यो पारीको मान्छे आएको चाहिँ पहिलोचोटि हो यहाँ, अनि पहिलोचोटि नै कुटपिट गरायो हो एलबी सरले चाहिँ कि अगाडि पनि चिनजान थियो?
होला, पहिलोचोटि नै होला, अरू बेला त सुनेको थिइनँ। कुटपिट त भयो भएन त्यो मलाई थाहा भएन, किनभने अब रातिको कुरा त्यो अहिले यो मिडियाले भन्दै गर्दाखेरि मेरो भाइलाई हेर्दैन,
होइन, अलिअलि कुटेको अरे, बिरामी चाहिँ बिएनसीमा छ भन्ने कुराहरू आइरहेछ, खास के रहेछ?
यो त हामीलाई थाहा भएन, थाहा छैन, यसको बारेमा चाहिँ थाहा छैन। किनभनेदेखि हामीहरूसँग सबैसँग मिलेर बसेको हो, अब कसैलाई नराम्रो भनेको थाहा पनि छैन। अब बाहिरतिर जाने काम पनि पर्दैन उहाँको, अब यहीँनिर अब कुखुरा सुँगुर के के पाल्नु भएको छ, अब घरमै बसेको प्रायः देखिन्छ। अब हामीहरू जति पनि छौँ यहाँ क्याम्पको लागि चाहिँ त्यस्तो असर पारेको मलाई लाग्दैन होइन। अब बाहिरको भन्दाखेरि अब त्यता त जाने कुरै भएन, खोला पारी हो होइन। अब त्यो पनि उनीहरूले फोन गरेर बोलाएको अरे, अनि त्यस्तो अवस्थामा पनि अब उहाँहरूले त्यस्तो गर्नुभयो। अब त्यही हो, भोलिको दिनमा चाहिँ यस्तो घटना काहीँ पनि नघटोस् भन्न चाहन्छु म चाहिँ। अब
जस उहाँलाई हत्याको योजनासहित नै त्यहाँ बोलाइएको रहेछ भन्ने तपाईँहरूको अनुमान हो होइन?
हो हो, अनुमान होइन, यो कन्फर्म हो, किनभने श्रीमतीको फोनमा उहाँले कल गर्ने, म भान्जा बोलेको अनि तपाईँ आउनुहोस् फल्ना मान्छेलाई मैले पक्रेर राखेको छु भनेर एउटा उसले कसलाई खोज्दैछ भन्ने कुरो उनीहरूले यहाँ भनेपछि उनीहरू क्याम्पमा लुकेर उनीहरूले चाहिँ कसलाई खोज्दैछ भन्ने कुरो त उनीहरूले नोटिस गरिरहेको रहेछ नि त।
त्यो अहिले भान्जा चाहिँ कहाँ छ?
त्यो मान्छे नै हो नि त, तिनीहरूमै त्यो भान्जा म भान्जा बोलेको भनेर कल गरेको अरे।
ए त्यही मान्छेहरू नै भनेपछि झुकाएर उनीहरूले फोन गरे।
उनीहरू नै हो, उनीहरूभित्रमा कुन चाहिँ? हजुर हजुर,
फोन नम्बर चाहिँ कसरी पाएछन्?
त्यही त उनीहरू यहाँ आउने जाउने चाहिँ एकदमै गर्दो रहेछन् भन्ने कुरो बुझ्यो नि त।
जे होस् यताउता सोधेर पायो होला होइन तपाईँहरूको अनुमान।
हजुर हजुर, त्यही बुझ्यो नि त।
ठिक छ, अब तपाईँहरू के भन्नुहुन्छ सम्बन्धित निकाय, सम्बन्धित व्यक्तिहरूलाई यो भिडियो मार्फत अब लाखौँले हेरिरहेका छन् होइन, के भन्न
हजुर,
कतिको फलो गर्दै हुनुहुन्छ, के भन्नुहुँदैछ प्रहरी प्रशासनले, त्यो पनि भनिदिनु।
चाहनुहुन्छ?
त्यो त अब अस्ति चाहिँ हामी पनि गयौँ, त्यहाँ गएर अब लास अब निकाल्यौँ त्यहाँ बिएनसीबाट। अनि सरहरू आउनुभयो बिर्तामोडको इलाकाबाट आएर अब हामीले पनि अब त्यहाँ बयानहरू दिएर अब त्यहाँ निकालेर गऱ्यौँ। त्यस पछाडि चाहिँ अब जुन हामीले मुद्दा लगाइसकेपछि चाहिँ पुलिसहरूसँग कन्ट्याक्ट छैन, अब काम सकेपछि हुन्छ नि त। अब अहिले नै त अब जे लास चाहिँ अब जलाउने काम चाहिँ गरियो, अब बिस्तारै काम सकेपछि चाहिँ गर्नुहुन्छ होला।
ठिक छ, यता सर केही बोल्न खोज्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अब जुन घटना अब घटिसकेको छ होइन, अब पुलिस प्रशासन अब यस्तो हुन्छ कि अब जुन मान्छेहरू चाहिँ अहिले जतिजना पनि पक्राउ परिरहेको छ होइन, एउटा अनुसन्धान राम्रो भएर उनीहरूलाई कडाभन्दा कडा कारबाही हुनु पर्यो, बुझ्नु भएन। अब भोलि निस्किँदै गर्दाखेरि भोलि अरू घटना पनि घट्न सक्छ होइन, घट्न सक्छ। किन भन्दाखेरि एउटा उनीहरूलाई अब पुलिस प्रशासनले एउटा राम्रो चाहिँ अनुसन्धान गरेर उनीहरूलाई कारबाही गर्नु पर्यो क्या होइन।
त्यही त यहाँ एलबी गुरुङको घरमा पनि आएर बाहिरबाट होइन विविध व्यक्तिले नजर राखिरहेको छ भन्ने कुरा हामीले सुन्यौँ, त्यो विषयमा तपाईँहरूलाई थाहा छ कि छैन?
र त्यो विषयमा त अब खासै हामीलाई थाहा छैन होइन। अब जुन अब जस्तो अब भाउजूले भन्दै हुनुहुन्छ, एउटा मान्छे भनेको कस्तो हुन्छ भने त घटना घटेको छ तर उनीहरू पछि धेरै मान्छेहरू हुन्छ होइन त, त्यो मान्छेहरू चाहिँ आउने जाने भइरहेको छ भन्ने कुराहरू भइरहेछ, तर त्यो राम्रो होइन। उहाँको लागि पनि एउटा सुरक्षा त चाहियो होइन, सुरक्षा चाहिन्छ नि त, भोलि घटना घट्दैन।
सुरक्षाको हिसाबमा उहाँलाई उयो छैन भन्नु खोज्नुभएको, असुरक्षा हुनुहुन्छ उहाँलाई, जतिखेर पनि उहाँ उताबाट आक्रमण हुनसक्छ भन्नुहुन्छ।
सुरक्षा चाहिन्छ उहाँलाई, सक्छ, त्यो त हुनसक्छ। किन भन्दाखेरि अब मान्छेले धेरै उसले गरेको हुनसक्छ नि त होइन, त्यही भएर पनि उहाँलाई एउटा सुरक्षा चाहिन्छ होइन, मान्छे आउने जाने भइरहेको छ भन्ने कुरा।
त्यही त घरको एउटा मूल खामा नै त्यो युवाहरूले ढाल्दैछन् होइन, त्यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ? मेन कमाउने व्यक्ति नै नभएपछि त घरको अवस्था गाह्रो हुन्छ होला।
अब यस्तो हुन्छ, मेन अब गर्ने गार्जन नै अब ढालिदिइसकेपछि भनेको होइन, एउटा माथिको निकायहरूले पनि यो बुझ्ने कुरा हो होइन, उहाँहरूको एउटा चाहिँ एउटा यो परिवारलाई चाहिँ हेर्नुपर्ने हुन्छ क्या, बुझ्नु भएन। गर्ने मान्छे नै छैन, आर्थिक रूपमा सहयोग गर्नुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ।
आर्थिक रूपमा चाहिँ हेर्नु पऱ्यो भन्ने तपाईँहरूको पनि माग।
आर्थिक रूपले त अब त्यसै पनि उहाँहरू अब रिफ्युजी हो होइन। मेन कुरो त अब हामीले देख्दा पनि अब सबै हामीहरू अब रिफ्युजी हौँ होइन।
क्षतिपूर्ति चाहिँ अब पुरै पुरा गर्नुपर्ने हुन्छ र हेर्नुपर्ने हुन्छ क्या।
त्यसै पनि अब उहाँहरूको न कमाइ गर्ने ठाउँ छ न केही छ, न यसै पनि अब रिफ्युजी मान्छे हो। त्यही माथि अब यसो सुँगुर सुँगुर पालन गरेर यसो जीविका आर्जन गर्दै हुनुहुन्थ्यो, त्यो पनि अब मेन गार्जेन नै उडाइदिएपछि त अब सानो 3 वर्षको छोरो छ, सानो छोरो छ। अब काकीले के गरी अब जिन्दगी चलाउने भन्नु न। अब 30-32 वर्षको मान्छे यतिखेर ऊ अब एकल हुनु पर्यो, आफै सोच्ने कुरा हो यो। अब के यहाँभन्दा के हुने ठाउँ छ, हामी त बोल्ने यो बोल्ने शब्दै छैन। म आएर काकीलाई के शब्द भनेर म सोध्न पनि सक्दिनँ, किनभने त्यहाँदेखिको भोलि यो घटना हामी सबैको घरमा पर्न सक्छ क्या।
ल ल,
ठिक छ, अब
अनि एउटा कुरा तपाईँहरूलाई मलाई लागेको कुरा के हो भन्दाखेरि, तपाईँहरू अहिले आउनुभएको छ होइन, यो यथार्थ कुरा तपाईँहरूले त उस गरिदिनुहुन्छ नि त होइन, हामी जतिजना बोलेको छौँ त्यो गर्नुहुन्छ।
हजुर।
तर जुन अहिले बाहिरबाट आएको जुन कुराहरू छ नि त, जस्तो कि एउटा उहाँहरूलाई चाहिँ एउटा मरिसकेको मान्छेलाई एउटा नराम्रो खालको कुराहरू आएको छ नि त होइन, तर तपाईँभन्दा अगाडि पनि दुईवटा मिडिया आइसकेको, बुझ्नुभयो नि। त्यो मिडियाले बोलेको चाहिँ एउटा मन नपरेको कुरा के हो भने, जो पीडित मान्छेले आज म दिन सक्दिनँ होइन, जो चाहिँ पीडित भएर बसिराख्नु भएको छ, म आज दिन सक्दिनँ भन्दै गर्दाखेरि तपाईँले आज दिनुभयो भने यो कुरा चाहिँ अन्तिमसम्म नै चल्छ, तर तपाईँले आज दिनु भएन भने त्यो कुरा चल्दैन।
हजुर।
मिडियाको त्यो हुन्छ, जस्तो कि आज अब इन्टरभ्यू दिएको छु नि मैले, यो कुरा अन्तिमसम्म नै गयो क्या होइन, तर आज दिइनँ नि मैले, पीडित छु नि मैले दिइनँ, तर त्यो चल्दैन भन्ने मिडियाको यस्तो पनि भनाइ हुन्छ त।
चल्छ चल्दैन भन्नाले? ए ठिक छ, अब तपाईँहरूले होइन यो घटनाको विषयमा जानकारी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद है।
हस् हुन्छ।